संसदमा दर्ता गराएको संविधान संशोधन विधेयकमा दलीय सहमति जुटाउन प्रधानमन्त्री दाहालको पहल सुरु, मधेसी मोर्चासँगको छलफल जारी। संशोधन विधेयकको विरोधमा एमाले आजबाट संसद बैठक अवरुद्ध गर्ने, 5 नम्बर प्रदेश टुक्र्याउने गरी आएको विधेयकको विरोधमा सम्बन्धित जिल्लामा प्रदर्शन जारी। सिरियाको एलेप्पो सहर एक विशाल मसानघाट बन्ने खतरा रहेको संयुक्त राष्ट्रसंघको चेतावनी, मानवताका लागि सर्वसाधारणको जीवन रक्षा गर्न आग्रह। र एसएससी वुमेन्स एसिया कप क्रिकेटको आफ्नो चौथो खेलमा थाइल्याण्ड विरुद्ध नेपालको सामान्य ब्याटिङ, प्रतियोगितामै नेपाल पहिलो जितको खोजीमा। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी दिवा र म हिमविक्रम। समाचार सुरु गरौं मुख्य प्रसंगबाट।
मधेसी मोर्चाको माग सम्बोधनका लागि भन्दै सरकारले संसदमा दर्ता गराएको संविधान संशोधन विधेयकमाथि दलीय सहमति जुटाउन प्रधानमन्त्री पुष्पकमल दाहालले पहल सुरु गर्नुभएको छ। आफ्नै माग सम्बोधनका लागि ल्याइएको विधेयकमा मधेसी मोर्चा आफैले असहमति जनाएपछि प्रधानमन्त्री पहल थाल्नु भएको हो। यथास्थितिमा संशोधन विधेयकलाई स्वीकार्न नसक्ने निर्णय गरेको मधेसी मोर्चाका शीर्ष नेतासँग प्रधानमन्त्री दाहालले अहिले छलफल गरिरहनु भएको छ। राजधानीको बालुवाटार स्थित प्रधानमन्त्री निवासमा जारी छलफलमा संशोधन विधेयकमा समर्थन गर्न प्रधानमन्त्री दाहालले मोर्चा नेतालाई आग्रह गर्नुभएको छ। रेडियो कान्तिपुरसँग कुरा गर्दै प्रधानमन्त्रीका प्रमुख राजनैतिक सल्लाहकार चन्द्रप्रकाश खनालले आलोचनात्मक समर्थन गर्ने मोर्चाको आश्वासनका आधारमा सरकारले विधेयक ल्याएकाले पारितका लागि सहयोग गर्ने विश्वास प्रधानमन्त्रीको रहेको जानकारी दिनुभयो। बालुवाटारमा जारी छलफलमा उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधि सहित कंग्रेस र नेकपा माओवादी केन्द्रका नेताहरूको समेत उपस्थिति छ। यसैबीच विधेयकबारे धारणा बनाउन संघीय गठबन्धनको बैठक समेत आज बस्दैछ। गठबन्धनका संयोजक समेत रहेका संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवले हिजै विज्ञप्ति जारी गरी विधेयक मान्य नभएको बताउनु भएको थियो। राष्ट्रिय मधेस सद्भावना पार्टीका महासचिव केशव झाले संशोधन प्रस्तावबारे धारणा तय गर्दै आजको बैठकले आगामी रणनीति तय गर्ने जानकारी दिनुभयो। बैठक राजधानीको तीनकुने स्थित संघीय समाजवादी फोरमको पार्टी कार्यालयमा बिहान 11 बजेपछि बस्नेछ।
व्यवस्थापिका संसद बैठक आज दिउँसो 1 बजेका लागि बोलाइएको छ। राष्ट्रिय हित विपरीत सरकारले संविधान संशोधन विधेयक दर्ता गरेको भन्दै आन्दोलनमा उत्रिएको प्रमुख प्रतिपक्षी एमाले बैठक चल्न नदिने बताएपछि आजको कार्यसूची प्रभावित हुने देखिएको छ। बैठकमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका निलम्बित प्रमुख लोकमान सिंह कार्की विरुद्धको महाभियोग प्रस्तावमाथिको छलफलको कार्यसूची छ। सभामुख ओन्सरी घरतीले सञ्चारकर्मीसँग हिजो कुरा गर्दै गत कार्तिक 9 गतेदेखि सुरु भएको महाभियोग प्रस्तावमाथिको छलफल आज समापन गर्दै थप अध्ययन र अनुसन्धानका लागि महाभियोग सिफारिस समितिमा पठाउने बताउनु भएको थियो। छलफलको क्रम नसकिएकाले सो प्रस्ताव सिधै समितिमा पठाउने सम्भावना समेत न्यून रहेको संसद सचिवालयका एक उच्च अधिकारीले बताएका छन्। एमाले आजबाट संसद अवरुद्ध गर्ने भएपछि भावी कार्यसूची र रणनीति बनाउने उद्देश्यसहित कार्यव्यवस्था परामर्श समितिको बैठक मध्याह्न 12 बजेका लागि बोलाइएको छ।
मधेसी मोर्चाको संविधान संशोधनमा 5 नम्बर प्रदेशलाई टुक्र्याउन खोजेको विरोधमा आज पनि सो प्रदेश अन्तर्गतका जिल्लाहरूमा बन्दको आह्वान गरिएको छ। सरकारले संसदमा दर्ता गरेको संशोधन प्रस्तावको विरोध गर्दै रूपन्देही, पाल्पा, गुल्मी, अर्घाखाँची लगायतका जिल्लामा आज पनि बन्दको आह्वान गरिएको छ। बन्दका कारण ती जिल्लामा यातायात, बजार तथा अन्य कल कारखाना ठप्प छन्। यद्यपि गुल्मीमा भने राजनैतिक दलहरूको पहलमै विद्यालय सञ्चालन गर्न दिइएको छ। पाल्पामा बिहानैदेखि सडकमा ओर्लिएका युवा, विद्यार्थी र सर्वसाधारणले बजार, कल कारखाना, स्कुल तथा क्याम्पसको बिहानी कक्षा बन्द गराएका छन्। पाल्पा बन्दले पाल्पाको तानसेन लगायत ग्रामीण भेगका साथै सिद्धार्थ राजमार्ग र गुल्मी अर्घाखाँची जाने सडकमा सवारी साधन बन्द भएको छ। विद्यार्थी र युवाहरू सडकमा नारा जुलुस गर्दै हिँडेका छन्। 5 नम्बर प्रदेश टुक्र्याएको विरोधमा दलहरूले आज वृहत अन्तर्क्रियाको कार्यक्रम समेत आयोजना गरेको हाम्रा सहकर्मीले जनाएका छन्। राजनैतिक दलहरूले पर्सि पनि पाल्पा जिल्ला बन्दको आह्वान गरेका छन्। अर्घाखाँचीमा बिहानै बन्दकर्ताहरू प्रदर्शनमा उत्रिएका छन्। उता संविधान संशोधन प्रस्तावका विरुद्ध बुटवल लगायत रूपन्देहीका विभिन्न ठाउँमा आज पनि बिहानैदेखि प्रदर्शन सुरु भएको छ। बन्दका कारण बुटवल लगायत रूपन्देहीको जनजीवन प्रभावित भएको छ। अनिश्चितकालीन रूपन्देही बन्दको आह्वान गरेको अनेरा सबिउ लगायतका विद्यार्थी संगठन तथा अखण्ड प्रदेश नम्बर 5 दबाव अभियानको अगुवाईमा बिहानैदेखि प्रदर्शन सुरु भएको हो। केन्द्रमा सीमाङ्कन संशोधनमा सहमत देखिएका सबै दलका कार्यकर्ता समेत विरोधमा उत्रिएका छन्। बन्दका कारण पूर्व पश्चिम राजमार्ग तथा उत्तर दक्षिण सिद्धार्थ राजमार्गमा चल्ने सवारी ठप्प छन्। बन्दकर्ताले अवरोध गरेपछि भित्री सडकमा समेत सवारी चलेका छैनन्। बजार, पसल, औद्योगिक प्रतिष्ठान, शिक्षण संस्था सबै बन्द छन्।
चिकित्सा शिक्षा र सेवामा सुधारको माग राख्दै आमरण अनसनरत डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था जटिल बनेको छ। सरकार र केसीका प्रतिनिधिबीच यसअघि भएका चार पटकको वार्ता निष्कर्षमा पुग्न नसकेपछि लम्बिएको अनसनका कारण केसीको स्वास्थ्य अवस्था जटिल बनेको उहाँका सहयोगीहरूले बताएका छन्। डाक्टर केसीको माग तत्काल पूरा गर्नका लागि दबाब दिन राजधानीको त्रिवी शिक्षण अस्पताल र चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याम्स अन्तर्गत अध्यापन गराइने सबै शिक्षण संस्थामा रेजिडेन्ट चिकित्सकहरूले आकस्मिक बाहेकका सेवा बहिष्कार गरेका छन्। सरकारी चिकित्सक संघले समेत 24 घण्टे अल्टिमेटम दिँदै आज मुलुकभर बिहान 1 घण्टा आकस्मिक बाहेकका सेवामा सहभागी नहुने निर्णय गरेको छ। चिकित्सा शिक्षा र सेवा सुधारको माग गर्दै 10औं चरणको अनसनमा रहेका केसीको अनसन आज 19औं दिनमा जारी छ। यो उहाँको अहिलेसम्मकै लामो अनसन हो। उहाँको मुटुको चाल अनियमित भएको छ भने घाँटी छातीमा संक्रमण देखिनुका साथै शरीरका अधिकांश अङ्गमा समस्या देखिएको छ। वार्ता आज पनि हुने भनिए पनि समय भने निर्धारण नभएको डाक्टर केसीका सहयोगी डाक्टर जीवन छेत्रीले जानकारी दिनुभयो। केसीका प्रमुख दुई माग त्रिवीका उपकुलपति तीर्थ खानिया र चिकित्सा शास्त्र अध्ययन संस्थान आईओएमका डिन डाक्टर केशव प्रसाद सिंहको बर्खास्तीमा दुई पक्षबीच सहमति हुन सकेको छैन।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगका निलम्बित प्रमुख लोकमान सिंह कार्कीको नियुक्त विरुद्ध परेको मुद्दामा सर्वोच्च अदालतमा आज सुनवाई सुरु हुँदैछ। कार्कीको नियुक्ति र योग्यता सम्बन्धी फैसला पुनरावलोकनको माग गर्दै अधिवक्ता ओमप्रकाश अर्यालले दर्ता गराउनु भएको दुईवटा मुद्दामा एकसाथ सुनवाई हुन लागेको हो। न्यायालयको सम्पूर्ण काम कारबाही र प्रक्रियालाई प्रभावित पार्ने प्रयास गरेको भन्दै कार्कीमाथि न्यायिक निलम्बन र सम्पूर्ण सुविधा खोज्नुपर्ने माग गर्दै मुद्दा दायर भएको थियो। म्याद तामेलीमा अवरोध गरेको आरोपमा सर्वोच्च अदालतले नै पेश गरेको प्रतिवेदनका आधारमा काठमाडौँ महानगरपालिका वडा नम्बर 10 की सचिव सरिता राई, नायब सुब्बा भेषराज अर्याल र सर्वोच्च अदालतका तामेलदार शम्भु खत्रीमाथि पनि कारबाहीको प्रस्ताव गरिएको छ। त्यसबाहेक कार्की सहित 4 जना विरुद्ध म्याद तामेलीमा गरेको अवरोध र लोकमान तथा कृषि विकास बैंकका अध्यक्ष प्रमोद कार्कीले वारेस राख्न दिएको निवेदन पनि साप्ताहिक पेशी सूचीमा छ। सर्वोच्च अदालत प्रशासनले प्रकाशित गरेको साप्ताहिक पेशी सूचीमा 7वटा मुद्दा कार्की प्रकरणसँग सम्बन्धित छन्। कान्तिपुर डायरीमा
विश्व एड्स दिवस आज नेपालमा पनि विभिन्न चेतनामूलक कार्यक्रम गरी मनाइँदैछ। एचआईभी एड्स विरुद्ध गरिएका गतिविधि, जनचेतना र यसबाट मृत्यु भएको सम्झनामा हरेक वर्ष डिसेम्बर 1 मा विश्वभर एड्स दिवस मनाउने गरिन्छ। नेतृत्व, प्रतिबद्धता र प्रभाव भन्ने विश्वव्यापी नारासहित एचआईभी र एड्ससँग सम्बन्धित सरोकारवाला निकायले जनचेतनामूलक कार्यक्रम गर्दैछन्। नेपालमा हाल 28,865 जना एचआईभी पोजिटिभका बिरामीहरू रहेको राष्ट्रिय एड्स तथा सरुवा रोग नियन्त्रण केन्द्रले जनाएको छ। एड्स शरीरको भित्री तरल पदार्थबाट सर्ने भएकाले संक्रमितसँगको यौन सम्पर्क, संक्रमित सुईको प्रयोग, स्तनपानको माध्यमबाट सर्ने भएकाले सचेतना अपनाउन केन्द्रले आह्वान गर्दै आएको छ। एचआईभी भाइरस शरीरमा फैलिए रोगसँग लड्ने क्षमता बिस्तारै समाप्त हुन्छ। स्वास्थ्य जीवनशैली अपनाए बिना कुनै उपचार पनि संक्रमित औषधमा 10 वर्षसम्म बाँच्न सक्ने विज्ञहरू बताउँछन्। कान्तिपुर डायरीमा ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। सिरियाको एलेप्पो एक विशाल मसानघाट बन्ने खतरा रहेको संयुक्त राष्ट्रसंघले चेतावनी दिएको छ। सरकारी सेनाले विद्रोही विरुद्ध सुरु गरेको कारबाहीका क्रममा भएको क्रियाकलापप्रति राष्ट्रसंघले चिन्ता व्यक्त गरेको हो। सुरक्षा परिषदका सदस्यसँग राष्ट्रसंघीय मानवाधिकार उच्चायुक्त स्टेफेन ओब्रायनले मानवताको लागि सर्वसाधारणको जीवन रक्षा गर्न आग्रह गर्नुभएको छ। सरकार समर्थित सेनाले एलेप्पोमा गरेको पछिल्लो कारबाहीका क्रममा 34 जनाले ज्यान गुमाएका थिए। सिरियाको अवस्थाबारे छलफल गर्न बसेको राष्ट्रसंघीय सुरक्षा परिषदको आकस्मिक बैठकमा उच्चायुक्त ओब्रायनले एलेप्पोलाई मसानघाट बनाउनबाट जोगाउन आग्रह गर्नुभएको थियो। सरकार र विद्रोहीको नियन्त्रणमा रहेका सर्वसाधारण खाना, पानी र औषधिको अभावमा कष्टकर जीवन बिताउन बाध्य रहेको बीबीसीले जनाएको छ। युद्ध अघि एलेप्पो सिरियाको सबैभन्दा ठूलो सहर र औद्योगिक सहरका रूपमा रहेको थियो।
कोलम्बियामा फार्क विद्रोहीसँग सरकारले गरेको शान्ति सम्झौता दुवै संसदले अनुमोदन गरेका छन्। 52 वर्ष लामो युद्ध अन्त्य गर्दै ऐतिहासिक सम्झौता संशोधन पश्चात अनुमोदन गरिएको हो। माथिल्लो सदनले पारित गरेको भोलिपल्ट तल्लो सदनले समेत संशोधित सम्झौता सर्वसम्मत अनुमोदन गरेको छ। सम्झौता दुवै सदनबाट पारित भएपछि कोलम्बियाको सरकारले अब कार्यान्वयनको प्रक्रिया सुरु गर्नेछ। राष्ट्रपति जुआन म्यानुअल सान्तोसले हजारौं फार्क लडाकुले हतियार बिसाउँदै शान्ति प्रक्रियामा आउने प्रक्रिया सुरु गर्ने बताउनु भएको छ। पहिलो पटकको शान्ति सम्झौता जनमत संग्रहले अस्वीकार गरिदिएपछि 50वटा बुँदामा संशोधन गर्दै अनुमोदन गरिएको हो। 4 वर्ष लामो शान्ति वार्तापछि 2,60,000 मानिसको मृत्यु भएको युद्ध अन्त्य भएको हो। विपक्षी नेताले भने संशोधित सम्झौता फार्क विद्रोही नेताप्रति लचिलो भएको भन्दै विरोध गरेका छन्।
अब खेल प्रसंग। थाइल्याण्डमा जारी ACC women's Asia cup cricket प्रतियोगितामा नेपाली महिला टोलीले अहिले आयोजक थाइल्याण्डसँग प्रतिस्पर्धा गरिरहेको छ। ब्याङ्कक स्थित एसिया इन्स्टिट्युट टेक्नोलोजीको खेल मैदानमा टस जितेको नेपालले अहिले ब्याटिङ गरिरहेको छ। नेपालले ताजा स्थितिमा 6 ओभर खेल्दै बिना विकेटको क्षति 23 रनमा खेलिरहेको छ। दुवै टोलीले यसअघि खेलेका दुवै खेल गुमाएकाले आज जारी प्रतियोगिताको पहिलो जितको खोजीमा दुवै टोली मैदान उत्रिएका छन्। तीन खेलको समाप्तिमा अङ्कविहीन रहेको नेपाल तालिकाको पुछारमा छ।
सुनसरीको दुहबीमा जारी मनमोहन गोल्ड कप फुटबलको दोस्रो सेमी फाइनलमा आज रम्पम झापा 11 र लक्ष्मी हुण्डाई मनाङ मर्स्याङदी क्लब बीच प्रतिस्पर्धा हुँदैछ। खेल दुहबी रंगशालामा अपराह्न 3 बजेपछि सुरु हुनेछ। आजको विजेताले उपाधिका लागि विभागीय टोली नेपाल आर्मीसँग पछि प्रतिस्पर्धा गर्नेछ। यसअघि हिजो भएको पहिलो सेमी फाइनलमा पाहुना टोली फेन्स क्लब भुटानलाई 5-2 गोल अन्तरले पराजित गर्दै आर्मी प्रतियोगिताको उपाधिको नजिक पुगेको थियो। नेपाल, भारत र भुटानका गरी 8 टोली सहभागी प्रतियोगिताको विजेताले उपाधि सहित 3 लाख रुपैयाँ प्राप्त गर्नेछ।
म्यान्चेस्टर युनाइटेड र साउथह्याम्पटन लिग कप फुटबलको सेमी फाइनलमा प्रवेश गरेका छन्। गैराती वेस्ट ह्यामलाई 4-1ले हराउँदै म्यान्चेस्टर युनाइटेडले लिग कप फुटबलको सेमी फाइनलमा स्थान बनाएको हो। म्यान युनाइटेडको जितमा जलाटन इब्राहिमोभिच र मार्टियलले 2-2 गोल गरे। त्यस्तै आर्सनललाई 2-0ले हराउँदै साउथह्याम्पटन पनि सेमी फाइनलमा स्थान बनाएको छ। 13औं मिनेटमा जोर्डी क्लासीले गोल गर्दै अग्रता बनाएको साउथह्याम्पटनले 38औं मिनेटमा अग्रता दोब्बर पारेको थियो। उसले सेमी फाइनलमा लिभरपुलसँग प्रतिस्पर्धा गर्नेछ। म्यान्चेस्टर युनाइटेडले भने सेमी फाइनलमा हल सिटीसँग प्रतिस्पर्धा गर्नेछ। उता कोपा डेल रे कप फुटबलका पछिल्ला खेलमा Atletico Madrid, Granada, Celta de Vigo र कोर्डोभा विजयी भएका छन्। बार्सिलोना भने हर्कुलेससँग 1-1 बराबरीमा रोकिएको छ। एथलेटिको मड्रिडले कुजेलालाई 6-0ले हराउँदा ग्रनाडाले ओसासुनालाई 1-0ले स्तब्ध पार्यो। युक्याम मुर्सिया सेल्टासँग 1-0 तथा मालागा कोर्डोवासँग 2-0ले पराजित भयो।
जाँदा जाँदै मुख्य प्रसङ्ग पुनः एकपटक। सरकारले संसदमा दर्ता गराएको संविधान संशोधन विधेयकमा दलीय सहमति जुटाउन प्रधानमन्त्री दाहालको पहल सुरु, मधेसी मोर्चासँगको छलफल जारी। संशोधन विधेयकको विरोधमा एमाले आजबाट संसद बैठक अवरुद्ध गर्ने, 5 नम्बर प्रदेश टुक्र्याउने गरी आएको विधेयकको विरोधमा सम्बन्धित जिल्लामा प्रदर्शन जारी। सिरियाको एलेप्पो सहर एक विशाल मसानघाट बन्ने खतरा रहेको संयुक्त राष्ट्रसङ्घको चेतावनी, मानवताका लागि सर्वसाधारणको जीवन रक्षा गर्न आग्रह। र एसएससी वुमेन्स एसिया कप क्रिकेटको आफ्नो चौथो खेलमा थाइल्याण्ड विरुद्ध नेपालको सामान्य ब्याटिङ, प्रतियोगितामै नेपाल पहिलो जितको खोजीमा। हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन 10 बजे हुनेछ। दिवा र महिम विक्रम बिदा हुन्छौँ। नमस्कार।